हरि बोले मोहिनी एकादशी को जय। छिनाइदेऊ मायाको डोरी, लौन प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मोहको डोरी, लौन प्रभु बचाइदेऊ ए हरि। बोले श्री नारायण भगवान को जय। समस्त श्रद्धालु श्रोताहरूको जय। समादरणीय वन्दनीय भक्तजनहरू, देश तथा विदेशमा रहेर पनि भगवान श्री नारायणमा अनन्त प्रेम राखेर सदैव एकादशीको यो दिव्य महात्म्य श्रवण गर्नुहुने समस्त भक्तजनहरूमा म धर्मराज अर्याल हार्दिक प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हामीले एकादशीको व्रतकथा यस दिनका दिनमा व्रत बसेर, उपासना गरेर, पूजा गरेर भगवान श्री नारायणको यो दिव्य कथा सुन्न सक्यौँ भने अति अति उत्तम। तर स्वास्थ्यका कारणले मैले सधैँ भन्छु, विविध कारणले गर्दा हामी यस दिनका दिनमा व्रत बस्न सकेनौँ भने पनि प्रेमपूर्वक भगवानमा निष्काम भावनाले यो कथा श्रवण गर्नाले हाम्रो जीते जिया हामीलाई मुक्ति प्राप्ति हुन्छ, जीते जिया आनन्दको प्राप्ति हुन्छ। मैले सधैँ भन्छु, धन सम्पत्ति दौलत कमाउनु मात्रै यो जीवनको उद्देश्य होइन, त्यसलाई सुख भनिँदैन। हेर्नुहोस्, यो परमानन्दको प्राप्ति हुनु, हामी मुक्तिका लागि जन्मेका छौँ। यो मानव जीवन मुक्तिका लागि हो। यो जन्मन नपरोस्, फेरि मर्न नपरोस्, यो जन्म मरणको चक्रबाट यो शरीर छुटोस् भन्नका लागि वास्तवमा हामीले भगवानको आराधना गर्ने हो। त्यसैले त्यो प्राप्ति गर्नका लागि हामीले धेरै अग्नि परीक्षाहरू दिनुपर्छ। मैले कति कथा सुन्छु, कति भक्ति गर्छु, तर पनि मलाई राम्रो भएन भन्ने भक्तजनहरूलाई म के भन्छु भने, जति बेला सुनलाई तेजिलो बनाउनु पर्छ त्यसमा तेजाब हालिन्छ, त्यस्तै यो मानव जीवनलाई सफल बनाउनका लागि भगवानका भक्तहरूलाई भगवानले जीवनमा अनेक परीक्षाहरू लिएर सक्षम बनाउनुहुन्छ, सबल बनाउनुहुन्छ र कसैले पनि पाउन नसक्ने त्यस्ता धैर्यवान र श्रद्धावान भक्तलाई भगवानले अन्ततगत्वा आफ्नो दिव्य धाममा स्थान दिनुहुन्छ। त्यसैले संसारमा सानो सफलता पाउन त हामीले कति परिश्रम गर्नुपर्छ भने मुक्ति जस्तो चिज पाउन सामान्य धैर्यताले हुँदैन। त्यसैले अनवरत अनन्त एक जन्म होइन अनन्त जीवन जान्छन् परमात्मा प्राप्तिका लागि। त्यसैले हामीले यो जीवनलाई खेर नफालौँ। 15 दिनमा आउने यस्ता एकादशीहरूको कथा, व्रत, उपासना जे गर्न सकिन्छ, जति गर्न सकिन्छ परमात्मासँग जोडिने प्रयास गरौँ। आउनुहोस्, हामी प्रेमपूर्वक प्रार्थना गरौँ र यो दिव्य आजको यो मोहिनी एकादशीको व्रत कथा श्रवण गरौँ र हाम्रो यो जीवनलाई धन्य बनाऊँ। हामीले जे चितायो त्यही हुन्छ। मुक्ति भने मुक्ति, भुक्ति भने भुक्ति, हरेक कुराको प्राप्ति हुन्छ। आउनुहोस्, प्रेमपूर्वक प्रार्थना गरौँ। हरि श्रीमन्महागणाधिपतये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। माछो कुर्म बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोर झैँ कहीँ त योगी खुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा सदा हाम्रा यही हृदयमा बसिरहुन् श्री शेष साई सदा। जान्दैन केही म पूजा विधान, जान्दैन केही म मन्त्र विधान, शरण लिनुहोस् हे करुणा निधान, शरण लिनुहोस् हे करुणा निधान। हे विष्णु करुणानिधे हर घडी लक्ष्मी सगै मालिन्या, हे विश्वम्भर हे हरि नरहरि, हे भक्तिले देखिन्या, हे राधापति रुक्मिणीपति प्रभो, हे जानकी का पति, हाम्रा दुःख सबै बढारिदिनु हो, बक्सिस मिलोस् सुख जति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। ओम नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनै पौराणिक सुतजीले नाना प्रकारका एकादशीका महात्म्यहरू श्रवण गराउँदै आइरहनु भएको छ भने आज उनै सत्यवादी महाराज युधिष्ठिरलाई भगवान प्रभु परमात्मा जो अकारण दयालु हुनुहुन्छ, यस्ता भगवान श्रीकृष्णले यी पावन प्रसङ्ग बताउँदै आइराख्दा आज वैशाख शुक्ल पक्षमा पर्ने मोहिनी एकादशीको दिव्य कथा सुनाउन भगवानले आरम्भ गर्दा युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्याः कथयस्व जनार्दन। अर्थात् युधिष्ठिर महाराज भन्नुहुन्छ कि हे भगवान जनार्दन, वैशाख शुक्ल पक्षमा कुन नाम गरी एकादशी हुन्छन् र तिनको के फल छ, त्यसको विधि के छ, सबै मलाई हजुरले आज्ञा गर्नुहोस् नारायण। तब प्रभु श्री कृष्ण भन्नुहुन्छ, श्री कृष्ण उवाच कथयामि कथामेतां शृणु त्वं धर्मनन्दन वशिष्ठो याम कथयेत् पुरा रामाय पृच्छते। अर्थात् हे धर्मनन्दन, पहिले रामचन्द्र भगवानले सोध्नुहुँदा जुन कथा वशिष्ठ मुनिले भन्नुभएको थियो त्यस कथालाई म भन्दछु, ध्यान दिएर श्रवण गर्नुहोस्। भगवान श्रीराम भन्नुहुन्छ, श्रीराम उवाच भगवान श्रोतुमिच्छामि व्रतानाम् उत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःख निकृन्तनम्। हे भगवान, हे वशिष्ठ मुनि, सबै पापहरू र सबै दुःखहरूलाई नाश गर्ने सबै व्रतहरूमा जो उत्तम व्रत छ त्यसलाई म श्रवण गर्न चाहन्छु, मलाई आज्ञा गरिदिनुहोस्। किनकि सीताको विरहको दुःख मैले भोगिसकेँ। हे महामुनि, यसले भयभीत भएर तपाईसँग सोध्दछु कि यो दुःखबाट पार पाउने उपाय के रहेछ यो संसारमा? भगवान श्रीरामले यस प्रकारले प्रश्न गरिसकेपछि वशिष्ठ महामुनि अत्यन्त मुस्कुराउँदै भन्नुभयो, प्रभु साधु पृष्ठं त्वया राम तवैसा नैष्ठिकी मति। धन्य छ हजुरको निष्ठावान मति। आज हजुरले अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। हजुरको बुद्धि सदैव जगत कल्याणमा लागिरहने गर्दछ। आज हजुरले दुःखबाट मुक्ति पाइने व्रतको विषयमा सोध्नु भएको छ, तर यो संसारलाई म के भन्न चाहन्छु भने भगवान त्वन्नाम ग्रहणेनैव पुतो भवति मानवः। जसले एकपटक पनि हजुरको नाम उच्चारण गर्दछ त्यो व्यक्ति हजुरको स्मरण मात्रले, हजुरको नाम स्मरण मात्रले पवित्र हुने गर्दछ। पुतो भवति मानव, पुतो भनेको पवित्र, भवति भनेको हुन्छ, मानव भनेको मानिस। तथापि लोकहितका लागि हजुरले गर्नुभएको यो प्रश्नद्वारा प्रसन्न भएको मैले अरूलाई त छोड्नुहोस्, स्वयं ब्रह्माजीलाई पनि यस व्रतले पावन गर्ने गर्दछ। त्यस्तो व्रत, त्यसको महिमा म हजुरको समक्षमा कहन्छु। हे राम, वैशाख शुक्ल पक्षमा जो एकादशी हुन्छन् ती सबै पापहरूलाई हर्ने भएकी मोहिनी नामले प्रसिद्ध छन्। वैशाखस्य शीते पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्वपाप हरा परा। म सत्य भन्दछु कि यस व्रतका प्रभावले मोहजाल र पापहरूको समूह नाश हुन्छ, छुट्टिन्छ भनेको छ। मोहजालात् प्रमुच्येत पातकानां समूहतः अस्य व्रत प्रभावेण सत्यम सत्यम वदाम्यहम्। यसकारण मानव लीला गरिरहनुभएका हजुर जस्ता मनुष्यहरूका लागि यो गर्न योग्य व्रत छ। यस एकादशीले पापहरूको समूहलाई क्षय गर्ने भएकी र महान दुःखहरूलाई नाश गर्ने भएकी छन्। हे राम, यी पुण्यदायिनी शुभ कथालाई एकाग्र मनले श्रवण गर्नुहोस्, जसलाई सुन्नाले मात्र ठुला ठुला पापहरू नाश भएर जान्छन्। अस्य श्रवण मात्रेण महापापं प्रणश्यति। सरस्वती नदीका तटमा भद्रावती नाम गरेको अत्यन्त राम्रो पुरी छ। त्यस पुरीमा द्युतिमान नाम गरेका राजाले राज्य गर्ने गर्नुहुन्थ्यो। हे राम, उनी धैर्यशाली राजा चन्द्रवंशमा उत्पन्न भएका ठुला सत्य प्रतिज्ञ थिए, जो सदैव पुण्य कर्ममा प्रवृत्त रहने गर्दथे। पौसरा, यज्ञशाला तथा उपवन आदिलाई उनले सदैव निर्माण गर्ने गर्दथे। त्यस शान्त स्वरूप तथा विष्णुका भक्तिमा परायण रहने भएका सुमना, द्युतिमान, मेधावी, सुकृति र धृष्टबुद्धि उनका पाँचवटा पुत्र हुँदा भए। त्यसमा धृष्टबुद्धि नामक पाँचवा पुत्र महापापमा लीन रहन्थे। ती वेश्याहरूका साथमा रमण तथा दुष्टहरूसँग वार्तालापमा निपुण थिए। पर स्त्रीको लालसा र जुवा आदिमा आसक्त रहन्थ्यो र देवता, अतिथि, वृद्ध, पितृ र ब्राह्मणलाई मान्दैनथ्यो। त्यो दुरात्मा अन्यायी पिताका धनलाई क्षय गर्दो, अभक्ष्य पदार्थ खाने त्यस्तो पापी सर्वदा सुरापानमा अर्थात् जाँड रक्सी खाने गर्दथ्यो। त्यो दुष्ट वेश्याका गलामा आफ्नो हात राखेर बाटामा अर्थात् चौराहामा भ्रमण गर्ने गर्दथ्यो। तब त्यसका पिताले त्यसलाई आफ्ना घरबाट निकालिँदा भए, त्यसलाई घरबाट निकालिदिए र बन्धुहरूले पनि उसलाई आफ्ना जातपातबाट निकालिँदा भए। पित्रा निष्कासितो गेहात परित्यक्तस्य बान्धवैः भनेको छ। बान्धवहरू भनेको आफन्तहरूले पनि छोडिदिँदा भए। यसरी समय बित्दै जाँदा धृष्टबुद्धिले आफ्नो शरीरमा लगाएका गरगहनाहरू पनि बेचेर रक्सी खाने, वेश्याहरूका साथमा रमण गर्ने यस्ता कृत्यहरू गर्यो, जसको कारणले गर्दा उसको सारा धन नाश भयो। धन नाश भइसकेपछि वेश्याले पनि निन्दा गरेर त्यसलाई छाडिदिँदा भए। गणिकाभिः परित्यक्तो निन्दितस्य धनक्षया, धन नभएपछि वेश्याहरूले पनि छोडिदिँदा भए। तब वस्त्रहीन र भोकले पीडित भएर त्यो चिन्ता गर्न लाग्यो कि म के गरौँ, कता जाउँ र के उपाय गरेर जसले गर्दा मेरो प्राणको रक्षा होस्, म कसरी बाँच्ने होला भनेर भोक र तिर्खाले पीडित भएर अत्यन्त रुन कराउन थाल्यो। पछि त्यसै नगरमा त्यसले चोरी गर्न सुरु गर्यो। कहिलेकाहीँ राजाका सिपाही त्यसलाई पक्रिन्थे, परन्तु राजपुत्र सम्झिएर छोडिदिने गर्दथे। गृहीतो राजपुरुषैर मुक्तस्य पितृगौरवा, राजाको छोरो हो, जे भए पनि राजकुमार हो, यसलाई चाहिँ छोडिदिनुपर्छ बाले निकाले पनि भनेर त्यस धृष्टबुद्धिलाई छोडिदिने गर्दथे। त्यो धृष्टबुद्धि नाम गरेको राजकुमार यसरी समय बित्दै जाँदा अनेकपल्ट पक्रियो र छोडे। त्यो दुराचारी धृष्टबुद्धि दृढ बेडीहरूले, हतकडीहरूले पुनः बाँधियो। कोराको पिटाइले पीडित गरेर त्यससँग भने कि अरे दुराचारी दुष्टात्मा, तेरा देशमा तँलाई स्थान छैन, अर्थात् तँ देशबाट निस्किजा। तब राजाले त्यस्तो भनेर दृढ बन्धनबाट त्यसलाई छोडिदिए। अनि त्यो त्यहाँबाट भागेर गम्भीर वनमा जाँदो भयो, घनघोर वनमा गएर निवास गर्न थाल्यो। समय बित्दै जाँदा त्यहाँ पनि भोक र तिर्खाले पीडित भएर यताउता भड्किन लाग्यो। फेरि सिंहका समान मृग, सुँगुर र चितुवाहरूलाई मार्न लाग्यो। मांसाहारमा निरत सदा हातमा धनुष तथा पिठ्यौमा बर्कस बाँधेर वनचर पंक्षी, चारखुट्टे पशु, चकोर, मयूर, कंगर, तितर र मुसा आदिलाई मारेर जीविकोपार्जन गर्न थाल्यो। यसलाई पशुहरूको घृणारहित धृष्टबुद्धि नित्य मार्न लाग्यो।
पूर्वजन्ममा गरिएका पापमा निमग्न भएर पाप गर्न लाग्न थाल्यो, धेरै पापहरू गर्यो र दुःख तथा शोक संयुक्त भएर दिनरात त्यो चिन्तित रहन्थ्यो। फेरि केही पुण्यका कृपाले एक दिनको कुरो हो, कौडिन्य महामुनिको आश्रममा घुम्दै फिर्दै त्यो पुग्दो भयो। कौडिन्यस्याश्रम पदम प्राप्तः पुण्य वशात् क्वचित्। महापुरुषहरूको, विद्वानहरूको, सज्जनहरूको दर्शन वाणी श्रवण गर्न केवल पुण्य उदय भएपछि मात्र जीवलाई प्राप्ति हुने गर्दछ। भगवानले गीतामा पनि के भन्नुभएको छ भने हजार नरमा एकै सिद्धिको यत्न गर्दछ, त्यस्ता हजार मध्येको एउटै मैमाथि मिल्दछ। यो संसारमा कति हजार मान्छेहरू छन्, ती मध्ये पनि गिने चुनेका मान्छेहरूले भगवानको भक्ति गर्नुपर्दछ, भगवानका कथाहरू सुन्नु पर्दछ, यो मानव जीवनलाई सफल बनाउनु पर्छ भन्ने कुरामा चिन्तन गर्छन्। ती चिन्तन गर्ने मध्येहरूले मानि गिने चुनेकाले मात्रै भगवत प्राप्ति गर्दछन्। त्यसै कारणले गर्दा यो संसारमा पुण्य उदय नभएसम्म, ईश्वरको कृपा नभएसम्म महापुरुषको भगवानप्रति प्रेम, भगवानका कथाहरूप्रति प्रेम हुनै सक्दैन भनेर शास्त्रहरूले भनेका छन्। माधवे मासी जाह्नव्याम कृतस्नानं तपोधनम। वैशाख महिनामा गङ्गा स्नान गरेका तपका धनी कौडिन्य मुनिका समीप शोकले पीडित त्यो उनका वस्त्रबाट झरेका जलबिन्दुको स्पर्श गर्नाले पापरहित भयो। वैशाख महात्म्यमा पनि हामीले धेरै सुनेका छौँ कि वैशाखमा स्नान गरेको ब्राह्मणका शरीरबाट टप्किएका ती जलका भूतहरूले ठुला ठुला जीवहरूको उद्धार भएको कथा हामीले सुनेका छौँ। त्यस कारणले गर्दा वैशाख महिनाको स्नानको ठुलो महत्त्व छ। हजुरहरूले प्रत्येक दिन गर्नु पनि भएको छ। धेरै भक्त सज्जनहरूले नगर्नु भएकाहरूले डुबुल्की मारेर स्नान गर्नुहोला। घरमै पनि सङ्कल्प गरेर न मेरो गोत्र यो हो, मेरो यो नाम हो भनेर सङ्कल्प गरेर म वैशाखको स्नान गर्दछु भन्ने सङ्कल्प गरेर नुहाउनुहोला। पानी मात्र खनाएर स्नान हुँदैन, सङ्कल्प गरेर नुहाउनुहोला। अवश्यमेव हजुरको कल्याण हुनेछ। यतापट्टि ब्राह्मणका वस्त्रबाट झरेका जलबिन्दुको स्पर्श गर्नाले पाप रहित भयो र प्रार्थनापूर्वक कौडिन्य मुनिका सम्मुख खडा भएर भन्न लाग्यो, प्रार्थना गर्न थाल्यो। धृष्टबुद्धिरुवाच प्रायश्चित्तं वद ब्राह्मण बिना यत्नेन यद् भवेत् आजन्म कृत पापस्य नास्ति वित्तं ममाधुना। अर्थात् हे ब्राह्मण, हे कौडिन्य महामुनि, यस्तो प्रायश्चितको उपाय बताउनुहोस् जो बिना परिश्रम नै हुन जाओस्। म राज्यबाट निष्कासित भएको हुनाले मसँग कुनै प्रकारको धन छैन, यज्ञ यज्ञादि गर्नका लागि मसँग पैसा छैन। त्यसै कारणले गर्दा मलाई त्यस्तो प्रायश्चित बताउनुहोस् जसमा धन पनि नलागोस्, परिश्रम पनि नलागोस्। ल हेर्नुहोस् त, तब ऋषि भन्नुहुन्छ कि जसले तेरो पाप क्षय हुन्छ त्यसलाई म भन्दछु, एकाग्र मनले श्रवण गर बाबु। श्रेयसै कामना भूत्वा येन पाप क्षयस्तव। वैशाख शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशी हुन्छन्। वैशाख सीते पक्षे मोहिनी नाम नामतः। तिनै एकादशीको तिमीले व्रत गर, जसको कारणले गर्दा मनुष्यहरूको सुमेर तुल्य पापलाई नाश गर्दछिन्। अतएव तिमीले यो व्रत श्रद्धापूर्वक गर। यस मोहिनी एकादशीको व्रत गर्नाले धेरै जन्ममा गरिएको पाप नष्ट हुन्छ। मुनिको यस्ता कुरा सुनेर धृष्टबुद्धि आफ्ना मनमा प्रसन्न भयो र कौडिन्यका शरणमा परेर बार बार अभिनन्दन गर्दा भयो। कौडिन्य मुनिका उपदेशले उसले वैशाख शुक्ल एकादशी आइसकेपछि विधिपूर्वक व्रत गर्दो भयो। हे नृपश्रेष्ठ, मोहिनीको व्रत गर्नाले त्यो पाप रहित भयो। कृते व्रते नृपश्रेष्ठ हत पापो बभूवसः। त्यसपछि कालान्तरमा गएर दिव्य देह धारण गरेर गरुडमाथि आरूढ भएर सबै उपद्रव रहित विष्णु भगवानको लोकलाई प्राप्त गर्दा भयो। त्यसैले यता वशिष्ठजी भन्नुहुन्छ, हे रामचन्द्र, तम र मोहलाई नाश गर्ने भए कि यी व्रत जो छन् यी भन्दा पर चर अचर र तिनै लोकमा अर्को कुनै व्रत छैन भन्ने कुरा जान्नु पर्दछ।
इतिदृशं रामचन्द्रं तमोमोह निकृन्तनं नातः परतरं किञ्चित् त्रैलोक्ये सचराचरे। त्यसै कारणले गर्दा हे रामचन्द्र, हे भगवान, तीर्थ दान र यज्ञादि यसको 16 कलाको समान पनि छैनन्। जति तीर्थ व्रत दान गरे पनि यो एकादशीको पुण्यको अगाडि 16 भागको एक भाग पनि छैनन् भनेर स्वयं भगवानका अगाडि स्वयं वशिष्ठ महामुनिले भन्नुभएको छ। यज्ञादि तीर्थदानानि कलम नार्हति षोडशीम। यो कथाको पाठ गर्नाले, यो कथाको पाठ सुन्नाले, सुनाउने र सुन्ने दुवैजनालाई 1000 गौदान गरे बराबरको फल प्राप्ति हुने गर्दछ। पठनात् श्रवणात् राजन गोसहस्र फलम लभेत्। इति कूर्म पुराणे, कूर्म पुराणमा भएको वैशाख शुक्ल मोहिनी एकादशीको दिव्य व्रत कथा महात्म्य यहाँनिर परिपूर्ण भयो। इति श्री कूर्म पुराणे वैशाख शुक्ल मोहिनी एकादशी व्रत महात्म्यम सम्पूर्णम। बोले मोहिनी एकादशी को जय, कृष्ण कन्हैयालाल को जय, श्री रामचन्द्र भगवान को जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम जय जय श्री राधे श्री हरये नमः। हर हर महादेव शम्भो। जय जय श्री हरि, जय जय श्रीमन्नारायण।